कहिले 1000-1500 होला, कहिले 4-5 हजार होला, एभरेजमा 2000 3000 को तथ्याङ्क छ। कुनै कुनै समयमा चाहिँ अलिकति लाखौँ लाख नआएको, कुनै सङ्ख्या तलै रहेको पनि तथ्याङ्कहरू छन् र आएको पनि त्यतिकै तथ्याङ्क। त्यो हामीले सिम्पली तथ्याङ्क हेर्दाखेरि विदेशमा 25 लाखदेखि 35 लाख युवाहरू अहिले पनि विदेशमा हुनुहुन्छ भने हाम्रो तथ्याङ्क एप्रोक्स तथ्याङ्क हो, एक्ज्याक्ट डाटा कोहीसँग पनि छैन नेपालमा। हामीले पनि धेरै तथ्याङ्क विभागदेखि धेरैवटा तथ्याङ्कलाई मिलाउँदै मिलाउँदै यो खालको एउटा डाटा निकाल्न सफल भएका छौँ हामी पनि। तथापि यी सबै क्यालकुलेसन गर्ने हो भने 95 लाखदेखि 1 करोड युवाहरू आज नेपालमा छ। जनसङ्ख्या हेर्ने हो भने, जनसङ्ख्याको तथ्याङ्क हेर्ने हो भने यी युवाहरूलाई हामीले सशक्तिकरण गरेनौँ भने, युवाहरूलाई भोक जगाएन भने हामी सम्भव छैन। उद्यमी लिने नलिएला, सुरुमै नकारात्मक प्रस्तुत भन्दा कसले लिन्छ र? उद्यमी गर्न हामीले उत्सुकता बनाउनुपर्छ। स्टार्टअप एन्टरप्राइजमा हामीले उसलाई जानकारी दिनुपर्छ, लिट्रेसी प्रोग्राम राख्नुपर्छ, के उद्यमी सिकाउनुपर्छ, स्टार्टअप के हो सिकाउनुपर्छ र तिमीले बिना धितो परियोजना मात्रै राखेर ऋण पाउँदैछौ, त्यो पनि सहुलियत ऋण पाउँदैछौ। अझ यसमा आज ऋण लिने भोलि तिर्ने होइन, यसलाई हामीले incubation time, break even time पनि दिएको छौँ। त्यो कारणले ढुक्कसम्म तिमी स्टार्टअप गर्न सक्छौ, उद्यमी बन्न सक्छौ र तिमीलाई राज्यले सहुलियत दिएको छ। यो लिट्रेसी, युवाहरूलाई लिट्रेसी पनि गर्न जरुरी छ र हामी यी सबै कुरो अवगत पनि गराउँछौँ र सकारात्मक सन्देश प्रवाह गरेर भोक जगाएर जसरी पनि युवाहरूलाई उद्यमशीलतामा ल्याउनै छ, तब मात्रै आत्मनिर्भर हुन्छ युवाहरू। आत्मनिर्भर युवाहरू भएपछि मात्रै सही ढङ्गले देश निकास लिन सक्छ। देशको राष्ट्रिय पुँजीको विकास हुनका लागि दर्बिलो अर्थतन्त्रलाई सबैभन्दा पहिले स्ट्रङ, स्टेबल र सेल्फ डिपेन्ड युथहरू हुन जरुरी छ, तब मात्रै अगाडि समाज स्ट्रङ भएर अगाडि जान सक्छ। त्यसको लागि यो पोलिसी हामीले राज्य सरकारसँग माग गरेका हौँ। ठिक छ, यसमा बरु सकारात्मक सन्देश अगाडि बढ्नको लागि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, जसरी पनि यो स्टार्टअप अगाडि बढाउनुपर्छ। पहुँच हुनेले मात्रै पाउने, अरूले पाउँदैन कि भन्ने विषय नितान्त गलत हो। यो त ऋण दिने चिज हो, जसले ऋण माग्छ सबैले पाउने हो, देशले त नीति मात्रै बनाउने हो, यसलाई त्यही भन्ने हो भने किन ब्याङ्कले जसले प्रपोजल ल्याएर धितो राख्छ उसले दिने हो। पहिले पनि एकचोटि 10 लाखसम्मको परियोजना धितो राखेर ऋण लिने कार्यक्रम गरेकै हो, तर त्यसको चाहिँ ब्याजदर धेरै मिना गरेर तत्कालै इएमआई ब्याक गर्ने अलिकति टेक्निकल पाटो मिलेन र धेरै साथी लिनु भएन। हिजो मात्रै भर्खर उद्योग विभागले स्टार्टअप प्रोग्रामको सर्ट लिस्ट गरेर सार्वजनिक गरेको छ एकदम व्यवस्थित ढङ्गले। यसरी नै हामी अगाडि बढाउँछौँ। यसमा यति मात्रै भने चाहिँ बुझिन्छ जस्तो लाग्छ।